यो सरकारले खारेज गर्दा यी सङ्घ सङ्गठनहरू खारेज हुँदैन, किनभने यी चाहिँ मान्छेका भावनासँग, मान्छेका विचारसँग जोडिएका सङ्घ संस्थाहरू र यिनले लामो इतिहास बोकेर देशको राजनीतिक परिस्थितिलाई, लोकतान्त्रिक राज्यलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि यो लोकतान्त्रिक सङ्गठनले, शक्तिहरूले ठुलो काम गरेका छन्। र विद्यार्थी सङ्गठन अझै विशेष गरी भन्ने हो भने राजनीतिज्ञहरू उत्पादन गर्नका लागि ठुलो भूमिका खेलेको सङ्गठन हो। र यसले चाहिँ इतिहासमा चाहे त्यो पञ्चायत होस्, चाहे अन्य पनि निरङ्कुश शासनहरू हुन्, तिनका विरुद्ध लामो समयदेखि सङ्घर्ष गर्दै र बलिदानीपूर्ण रूपमा चाहिँ आएको सङ्गठनहरू हुन्। यी सङ्गठनहरू कसैले खारेज गर्दा, कसैले सनकका भरमा खारेज गरिदिँदा, खारेज गरेको घोषणा गर्दा मलाई लाग्छ खारेज हुँदैन। यी चाहिँ लाखौँ विद्यार्थीहरू जसले चाहिँ आफ्नो राजनीति अभ्यास गर्ने, विश्वविद्यालयहरूमा राजनीति अभ्यास गर्ने परम्परा छ। विश्वभरि विश्वविद्यालयहरूमा विद्यार्थीहरूले राजनीतिक अभ्यास गर्छन्, पढ्छन् र त्यहीँबाट नेताका रूपमा विशेषज्ञता हासिल गरेर उत्पादन हुन्छन् पढाइ सँगसँगै। यो कुरालाई कसरी एउटा सरकारले रोक्न सक्छ?
सरकारले कानुन ल्यायो।
सक्दैन।
हिजो अस्ति प्रधानमन्त्री बालेन्द्र शाहको एउटा फेसबुकमा भनौँ न एउटा पोस्ट आएको थियो, राजनीति गुरुबाट सिक्ने हो, नेताबाट होइन भनेर।
हजुर,
तपाईँले यसलाई कसरी लिनुभएको रहेछ भन्नु त?
अब शिक्षकहरूलाई राजनीति गर्न प्रतिबन्ध छ, शिक्षकहरूलाई राजनीति गर्न प्रतिबन्ध छ, शिक्षकले राजनीति गर्नु हुँदैन भनेर यही सरकारले प्रतिबन्ध गरेका छ। राजनीतिक रूपमा प्रतिबन्ध मात्रै होइन, राजनीतिक रूपमा बोलेको अथवा कुनै काहीँ लेखेको अथवा राजनीतिक अभ्यास गरेको मात्रै थाहा पाए पनि जागिरबाट समेत जाने भनेको छ अहिलेको सरकारले भनिरहेको छ र राजनीति शिक्षकले सिकाउने भनिरहेको छ। यो विरोधाभासपूर्ण त छँदैछ, तर राजनीतिक स्कुलको पढाइबाट मात्रै, विश्वविद्यालयको पढाइबाट मात्रै राजनीतिज्ञ उत्पादन हुन्छ भन्ने कुरा पूर्णतः मलाई लाग्छ गलत छ। यसको अभ्यासबाट, लामो निरन्तरताबाट, अभ्यासबाट, सङ्घर्षबाट खारिएर मात्रै एउटा राजनीतिक नेता हुन सक्छ नि त।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दुर्गा धमला। अनेरास्ववियुबाट आफ्नो राजनैतिक यात्रा सुरु गर्नुभएका दुर्गा धमला झापामा एकजना युवा नेता हुनुहुन्छ नेकपा एमालेका, र आफ्ना भनाई आफ्ना विचार स्पष्ट पनि राख्ने गर्नुहुन्छ। आज हामी उहाँसँग विशेषतः समसामयिक राजनीतिका बारेमा चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ ल। तपाईँलाई विद्यार्थी नेताकै रूपमा हामीले हिजो अस्तिसम्म चिन्यौँ, पछिल्लो समय तपाईँ पार्टी राजनीतिमा आउनुभयो। तपाईँलाई पनि थाहा छ विद्यार्थी संगठन विश्वविद्यालयबाट अब खारेज हुँदैछन्, त्यो कानुन आइसकेको छ होइन? यसलाई कसरी हेर्नु भइरहेछ भन्नु त?
विशेष गरी अहिले भर्खरै निर्वाचित सरकारले राजनीतिक दलका भातृ सङ्गठनहरू र ट्रेड युनियन लगायतका थुप्रै सङ्घ संस्थाहरूलाई प्रतिबन्ध लाउने, खारेजी गर्ने खालको कुराहरूले लिएर आइरहेको छ।
कर्मचारीहरूका त धेरै चाहिँ संस्था सङ्गठनलाई खारेजै गरिदिइसकिरहेछ।
हो, कर्मचारी युनियनका पनि धेरै सङ्घ संस्थाहरू खारेज गरिएको अवस्था छ। तर मलाई लाग्छ यो सरकारले खारेज गर्दा यी सङ्घ सङ्गठनहरू खारेज हुँदैनन्, किनभने यी चाहिँ मान्छेका भावनासँग, मान्छेका विचारसँग जोडिएका सङ्घ संस्थाहरू र यिनले लामो इतिहास बोकेर देशको राजनीतिक परिस्थितिलाई, लोकतान्त्रिक राज्यलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि यो लोकतान्त्रिक सङ्गठनले, शक्तिहरूले ठुलो काम गरेका छन्। र विद्यार्थी सङ्गठन अझै विशेष गरी भन्ने हो भने राजनीतिज्ञहरू उत्पादन गर्नका लागि ठुलो भूमिका खेलेको सङ्गठन हो। र यसले चाहिँ इतिहासमा चाहे त्यो पञ्चायत होस्, चाहे अन्य पनि निरङ्कुश शासनहरू हुन्, तिनका विरुद्ध लामो समयदेखि सङ्घर्ष गर्दै र बलिदानीपूर्ण रूपमा चाहिँ आएको सङ्गठनहरू हुन्। यी सङ्गठनहरू कसैले खारेज गर्दा, कसैले सनकका भरमा खारेज गरिदिँदा, खारेज गरेको घोषणा गर्दा मलाई लाग्छ खारेज हुँदैन। यी चाहिँ लाखौँ विद्यार्थीहरू जसले चाहिँ आफ्नो राजनीति अभ्यास गर्ने, विश्वविद्यालयहरूमा राजनीति अभ्यास गर्ने परम्परा छ। विश्वभरि विश्वविद्यालयहरूमा विद्यार्थीहरूले राजनीतिक अभ्यास गर्छन्, पढ्छन् र त्यहीँबाट नेताका रूपमा विशेषज्ञता हासिल गरेर उत्पादन हुन्छन् पढाइ सँगसँगै। यो कुरालाई कसरी एउटा सरकारले रोक्न सक्छ?
सरकारले कानुन ल्यायो।
सक्दैन।
हिजो अस्ति प्रधानमन्त्री बालेन्द्र शाहको एउटा फेसबुकमा भनौँ न एउटा पोस्ट आएको थियो, राजनीति गुरुबाट सिक्ने हो, नेताबाट होइन भनेर।
हजुर,
तपाईँले यसलाई कसरी लिनुभएको रहेछ भन्नु त?
अब शिक्षकहरूलाई राजनीति गर्न प्रतिबन्ध छ, शिक्षकहरूलाई राजनीति गर्न प्रतिबन्ध छ, शिक्षकले राजनीति गर्नु हुँदैन भनेर यही सरकारले प्रतिबन्ध गरेको छ। राजनीतिक रूपमा प्रतिबन्ध मात्रै होइन, राजनीतिक रूपमा बोलेको अथवा कुनै काहीँ लेखेको अथवा राजनीतिक अभ्यास गरेको मात्रै थाहा पाए पनि जागिरबाट समेत जाने भनेको छ अहिलेको सरकारले भनिरहेको छ र राजनीति शिक्षकले सिकाउने भनिरहेको छ। यो विरोधाभासपूर्ण त छँदैछ, तर राजनीतिक स्कुलको पढाइबाट मात्रै, विश्वविद्यालयको पढाइबाट मात्रै राजनीतिज्ञ उत्पादन हुन्छ भन्ने कुरा पूर्णतः मलाई लाग्छ गलत छ। यसको अभ्यासबाट, लामो निरन्तरताबाट, अभ्यासबाट, सङ्घर्षबाट खारिएर मात्रै एउटा राजनीतिक नेता हुन सक्छ नि त। नखारिएको, राजनीति नगरेको र सडकबाट भिडबाट आएकाहरू, कलाकारबाट सिधै राजनीतिमा प्रवेश गरेकाहरू आज जोकरको रूपमा किन परिभाषित छन् त? समाजले आजका सांसदहरूलाई जोकरको रूपमा परिभाषित गरिरहेको छ। समाजका मान्छेहरूले, आम जनताले हेरिरहेका छन्। राजनीति नगरिकन आउँदाको परिणाम के हुन्छ भन्ने कुरा त जनताले एक महिनामा भोगिसके नि त, भोग्दैछन्। अझै हामीले 5 वर्षसम्म भोग्नुपर्ने हो भने यो देशको हालत के होला भन्ने स्थितिमा आज छौँ भने जब सङ्घर्षबाट, निरन्तरताबाट खारिएर नआएसम्म कसरी देशमा राजनीतिको उत्पादन हुन सक्छ? विश्वभरिको अभ्यास हेरौँ न, इन्डियाकै मात्रै उदाहरण हेर्ने हो भने पनि ठुल्ठुला राजनीतिज्ञहरू, उमेरका हिसाबले 70, 80, 75 वर्ष पुगेका विज्ञहरू, खारिएर आएका विज्ञहरूले देश सञ्चालन गरिरहेका छन् त, होइन? उमेरका हिसाबले मात्रै राजनीतिको परिभाषा गर्नुहुन्छ भन्ने कुरा नै हुँदैन। पहिलो कुरा र ती खारिएर समाजमा भिजेर समाजलाई सङ्घर्ष, समाजमा सङ्घर्ष, अन्यायका विरुद्ध लडेर सामाजिक काम गरेर आएका र समाजसँग भिजेका मान्छेहरू नै असल राजनीतिज्ञ हुन्छन् भन्ने मलाई लाग्छ।
भनेको सरकारले ल्याएको कानुन जुन छ विश्वविद्यालयमा विध्यार्थी संगठन खारेज गर्ने भन्ने, अब तपाईलाई म आज विद्यार्थी नेताकै रूपमा हेरिरहँदा पनि अब जस्तो तपाईँ रहेको विध्यार्थी संगठन अनेरास्ववियु नेकपा एमाले निकट, आज त तपाईँ त्यो सङ्गठनबाट माथि पार्टीमा हुनुहुन्छ, अब तपाईँहरू के गर्नुहुन्छ आफ्ना विद्यार्थीहरूलाई?
हजुर हजुर हजुर।
अब विश्वविद्यालयमा शिक्षालयमा अनेरास्ववियु अब खारेज भयो, अब सरकारले खारेज गरो, अब अनेरास्ववियुको त्यहाँ प्रारम्भिक कमिटी अथवा के के कमिटी यी गठन नगर भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
होइन, पहिलो कुरा त यो सङ्गठन खारेजै हुँदैन। हामी सङ्गठनको रूपमा लामो समयसँग, म पनि भर्खरै विद्यार्थी राजनीतिबाट बिदा भएँ, लामो समयसम्म 2021देखि निरन्तर रूपमा यो विद्यार्थी सङ्गठन आजका तमाम मुद्दाहरूसम्म आइपुग्दा, आजका दिनसम्म आइपुग्दा तमाम मुद्दाहरू, आजसम्म प्राप्त गरेका उपलब्धिहरू, आजसम्म विद्यार्थी आन्दोलनले प्राप्त गरेका थुप्रै उपलब्धिहरूमाथि टेकेर यो सङ्गठन उभिएको छ र यो सङ्गठनले देशभरि अब फेरि अभियानलाई सञ्चालन गर्नेछ। आजका विद्यार्थी नेताहरू जुन नेतृत्व गरिरहनु भएको छ उहाँसँग मेरो निरन्तर कुराकानी भइरहेको छ र यो सन्दर्भमा अब विद्यार्थी सङ्गठन झन् सशक्त तरिकाले, हिजोका केही गल्ती कमजोरीहरू विद्यार्थी सङ्गठनहरूमा छन्, ती गल्ती कमजोरीहरूलाई समेत सुधारेर अझै सशक्त रूपमा प्रत्येक क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा झन् प्रभावशाली तरिकाले, न्यायपूर्ण तरिकाले र विभेदका विरुद्ध आज यो राज्य जुन निरङ्कुश हुने सङ्केत देखिरहेको छ र यो निरङ्कुशताका विरुद्ध आम विद्यार्थीहरूलाई परिचालित गर्ने र राजनीति सिकाउँदै यो सङ्गठन अझै सशक्त रूपमा अघि बढ्छ।
भनेको सरकारले कानुन ल्याएर संगठन खारेज गरे पनि तपाईँहरूको संगठन खारेज हुँदैन।
हुँदैन। यो लोकतान्त्रिक राज्यमा विद्यार्थी सङ्गठनहरूले आजका मितिसम्म थुप्रै उपलब्धिहरू प्राप्त गर्दै गर्दा विद्यार्थी सङ्गठनले यो राज्यलाई के घाटा गरेको छ? विद्यार्थी सङ्गठन हुँदै गर्दा हजारौँ विद्यार्थीहरूले आज राजनीतिको ज्ञान, राजनीतिको सङ्घर्ष, थुप्रै कलाहरू, थुप्रै सङ्घर्षका कुराहरू सिक्ने मौका पाएका छन्। आज तपाईँ सरकारी कार्यालयमा सरकारी कर्मचारीहरूका रूपमा आज जो प्रशासकहरू उभिनु भएको छ, तपाईँ एउटा राजनीति नगर्ने विशुद्ध एउटा पढेर आफ्नो अध्ययन सकेर गएको एउटा विद्यार्थी र राजनीति सँगसँगै पढाइलाई पनि सँगसँगै बढाएर एउटा योग्य भएको प्रशासक हेर्नुहोस्, तपाईँले त्यहाँ त्यो फरक अनुभव महसुस गर्नुहुन्छ। जसले समाजलाई बुझेको छ, समाजको मनोविज्ञान बुझेको छ, जसले क्याम्पसमा विश्वविद्यालयहरूमा राजनीति गरेको छ, त्यसको अनुभव र त्यसको योग्यता अलिक फरकै हुन्छ। त्यसकारण यो विद्यार्थी राजनीति कमजोर विषय, हटाउने विषय, कसैले खारेज गर्दा गरिदिने विषय हो जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्री बालेन्द्र शाहको पोस्टकै कुरा गर्ने हो भने त यी विध्यार्थी संगठनहरू भनेका क्याम्पसमा भनौँ न, पार्टीमा यी स्लिपरको रूपमा चाहिँ काम गर्नेहरू हुन् भनेर भनेको छ।
अब अहिले
धेरै धेरै विध्यार्थी संगठनले आपत्ति पनि उठाए, तपाईँलाई पनि थाहा होला होइन, यो स्लिपर सेल भनिन्छ, यसले विशेष गरी चाहिँ यो खुफियासँग जोडिन्छ क्या, त्यो त्यसको चाहिँ कहिलेकाहीँ त्यो लगेर जोड्दाखेरि चाहिँ स्लिपर सेल भनेको चाहिँ खुफिया भनौँ न, त्यो खुफिया एजेन्सीहरूसँग भने जस्तै पार्टीका पनि यी खुफिया स्लिपर सेल हुन् भनेर त्यो पनि आरोप लगाइदिनु भयो क्या प्रधानमन्त्री।
होइन, आरोपै लाउनका लागि त अब अहिले प्रधानमन्त्रीले लेखेका स्ट्याटसहरूको कुरा गर्ने हो भने त उहाँको त भन्ने साध्यै छैन।
उहाँले जे पनि भनिदिन सक्नुहुन्छ, जे पनि गरिदिन सक्नुहुन्छ भन्ने कुरा त हिजो हामीले देखेकै हो। महानगरको मेयर हुँदा र उहाँले त्यतिखेर लेख्दै गरेका स्ट्याटसहरू यो समाजलाई थाहा छ, यो देशलाई थाहा छ। र उहाँले जे लेख्नुहुन्छ, जे गर्नुहुन्छ, त्यो कुरा आम नेपाली जनताले यो एक महिना उहाँ प्रधानमन्त्री भइसकेपछि पनि थाहा पाएका छन्। हिजो काठमाडौँको मेयर हुँदा असफल भएको प्रधानमन्त्री, असफल भएको मेयर आजको प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र यो प्रधानमन्त्री भए बापत उहाँ सफल हुनुहुन्छ भन्ने पहिलो कुरा कुनै ग्यारेन्टी छैन। र उहाँको पार्टी, उहाँ जुन पार्टीको आज प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो पार्टीको एक त जनवर्गीय सङ्गठन छैन, नबनाउने भनेको छ क्यार। तर उहाँहरूले अमेरिकन युथ काउन्सिल लगायतका, टिओबी लगायतका सङ्गठनहरू त सँगसँगै रूपमा बोकेर हिँडिराख्नु भएको छ। त्यसकारण उहाँहरू आफ्नो अमेरिकन युथ काउन्सिललाई बढावा दिने नाममा आज यो देशमा लोकतान्त्रिक राज्यमा विध्यार्थी सङ्गठनहरू खारेज गर्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ। अब यो कुरा चाहिँ कसरी मिल्छ त? आज एनजिओहरू, देशभरि रहेका एनजिओहरू खारेज गर्न सक्नुहुन्छ उहाँले? जसले आज विदेशी गतिविधि गरिरहेका छन्, हाम्रो गरिबी बेचिरहेका छन्, यो एनजिओहरू खारेज गर्न सक्नुहुन्छ त? आज उहाँ चाहिँ अमेरिकन युथ काउन्सिललाई बढावा दिएर अब क्याम्पस क्याम्पसमा उहाँले अमेरिकन युथ काउन्सिल बनाउने हो। विध्यार्थी संगठन खारेज गरेपछि विद्यार्थीहरूले त गतिविधि गर्नका लागि केही न केही सङ्गठनको माध्यमबाट नै गर्छ। त्यसो हुँदा त्यो काउन्सिललाई बढावा दिने गरी आज विध्यार्थी संगठन जसरी खारेज गर्ने प्रपञ्च रचिएको छ, मलाई लाग्छ यो न्यायपूर्ण पनि छैन र यो खारेज पनि हुँदैन।
अब नि तपाईँलाई अर्को जिज्ञासा, जस्तो अहिलेको सरकारको समग्र गतिविधिलाई हेर्दा चाहिँ तपाईँलाई के लाग्छ भन्नु त, राजनीतिक रूपमा नहेरिदिनुहोस् है, किनभने तपाईँ एमालेको युवा नेता, सरकारले गरेका अहिलेसम्मका कामलाई हेर्दा चाहिँ तपाईँलाई के लाग्छ एउटा नागरिकको हिसाबले भन्दा चाहिँ?
नागरिकको हिसाबले भन्दा पहिलो कुरा त अहिले बनिएको नयाँ सरकारले बहुमतको नजिकै मत प्राप्त गरेको छ, दुई तिहाईको नजिकै नजिकै प्राप्त गरेको छ र यो सरकारले 5 वर्षसम्म यो देशमा राम्रो नेपाली जनताहरूलाई महसुस हुने गरी काम गरोस् भन्ने मेरो अपेक्षा हो नागरिकका हिसाबले।
2/3 करिब बहुमत हो।
नेपाली जनताले सुख पाउन्, नेपाल चाहिँ विकास होस् भन्ने कामना हो। र म एउटा युवाको हिसाबले हिजो विद्यार्थी राजनीतिबाट आउँदै गरेको एउटा पार्टीको पनि युवाको हिसाबले हेर्दै गर्दा यो देशमा विकास निर्माणका कामहरूमा तीव्रता आओस्, नेपाली जनतालाई सुख सुविधा बढोस् भन्ने नै चाहना हो, होइन?
लक्षण चाहिँ के देख्नुपर्छ?
तर अहिले यसो हेर्दा पछिल्लो समयको यो एक महिनाको गतिविधि हेर्दै गर्दा त्यो लक्षण देखिँदैन। मेरो बुझाइमा हेर्दा ती लक्षणहरू राम्रा छैनन्। त्यसकारण कतिपय सन्दर्भमा आलोचना गर्ने हतार भयो, तपाईँहरू चाहिँ अलि छिटै आलोचना गर्दै हुनुहुन्छ भन्ने कुरा पनि छ। तर हामीले चाहिँ आलोचना हतार गरेको भन्दा पनि अब 5 वर्षसम्म यो सरकारले के गर्छ त्यो त थाहा भएन, 5 वर्षसम्म टिक्छ या टिक्दैन त्यो त थाहा भएन। तर आज जसरी यो सरकारले सुरु गर्नुपर्ने कामका गतिविधिहरू थियो, त्यो कामका गतिविधिहरू चाहिँ संवैधानिक रूपमा ठिक छन् कि छैनन् त? थुप्रै विषयहरू अदालतले प्रश्न उठाएको छ, थुप्रै विषयहरू चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विपरीतका कामहरू भइरहेका छन्। जस्तो अहिले अघि हामीले चर्चा गऱ्यौँ, सङ्गठन लगायतका थुप्रै खारेज गर्ने विषयहरू ती लोकतान्त्रिक मूल्य मान्यतामा छन् कि छैनन्, ती विधि अनुसार छन् कि छैनन्, ती कुराहरूले यो राज्यको लोकतान्त्रिक विधिलाई चुनौती दिन्छ कि दिँदैन भन्ने प्रश्नमा हेर्नुपर्छ। एउटा लोकतान्त्रिक राज्यको नागरिकका हिसाबले त्यो कुरा पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरामा अहिलेको यो बालेनको सरकार ठिक ठाउँमा ठिक ट्र्याकमा हिँडिरहेको छ जस्तो देखिँदैन। यो निरङ्कुशताको एउटा बाटोमा गइरहेको छ। भोलि यी सबै संरचनाहरू खारेज गर्दै गर्दा हटाउँदै जाँदा चाहिँ न्यायालयसम्मको कुरा पनि अब आज सायद न्यायालयको कुरा टुङ्गिने, प्रधान न्यायाधीशको कुरा टुङ्गिने भन्ने कुरा छ। यसले के गर्छ भन्ने कुरा छ। हिजो अध्यादेश मार्फत थुप्रै कुराहरू आइरहेको छ र संसद हुँदाहुँदै भटाभट अध्यादेशहरू जारी गरिरहेको छ। र हिजो अध्यादेश अरू सरकारले, हिजो पुराना सरकारहरूले अध्यादेश जारी गर्दै गर्दा उहाँहरूका नेताहरूका कमेन्ट, स्टाटस र उहाँहरूले के गर्नुहुन्थ्यो भन्ने कुरा यो समाजलाई थाहा छ, यो देशलाई थाहा छ र आज उहाँहरू त्यही गतिविधि गर्दै हुनुहुन्छ। भनेपछि यो पुरै विरोधाभासपूर्ण अलोकतान्त्रिक गतिविधिहरू बढी भएका छन्। जस्तो सुकुम्बासीकै सन्दर्भमा पनि एउटा विधिभन्दा बाहिर गएर समय पनि नदिई, होइन, सूचना समेत नगरिकन आज सुकुम्बासीहरूको अहिले नि जग्गामा बस्ने होस् या सुकुम्बासी होस्, ती मान्छेहरूलाई आज जुन हालत पुर्याइएको छ, यी कुराहरूले गर्दा यो सरकार चाहिँ विधिमा, लोकतान्त्रिक विधिमा छैन र यसले निरङ्कुशताको बाटो अप्नाइरहेको छ कि भन्ने देखिन्छ। तर आम जनताको कुरा के हो भने बहुमतको दुई तिहाई बहुमतको नजिकको सरकारलाई राम्रो गरोस् भन्ने शुभकामना नै हो। यत्रो देशभरिका जनताले मत दिएपछि हाम्रो शुभकामना छ र विकास गरोस् भन्ने शुभेच्छा छ। तर पछिल्ला गतिविधिहरू हेर्दा चाहिँ आज देशभरि आन्दोलनको माहौल सिर्जना भएको छ, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू आतङ्कित भएका छन्। आज चाहिँ जग्गा, सरकारी जग्गा अथवा ऐलानी जग्गा, पर्ती जग्गाहरू, थुप्रै जग्गाहरूमा बसोबास गर्ने थुप्रै मान्छेहरू, लाखौँ मान्छेहरू छन् होइन। ती मान्छेहरूलाई आज के हो के हो, कतिखेर डोजर आएर घर भत्काइदिने हो भन्ने अनिश्चिततामा छ। त्यसकारण पनि आम मान्छेमा त्रास फैलिएको छ र यी कुराहरूले गर्दा यो सरकारले धेरै कुराहरू विधिभन्दा बाहिर गएको, अलोकतान्त्रिक भएको महसुस गर्न सकिन्छ र अहिले आम जनताको हेराइ पनि, आम जनताको बुझाइ पनि यही होला जस्तो लाग्छ मलाई।
अब नि तपाईँकै पार्टीमा म अलिकति आएँ कि नेकपा एमाले मात्रै होइन, अरू पनि राजनीतिक दलले प्रतिनिधि सभाको निर्वाचनमा राज्यसभा बाहेक सबैले एक खालको नमिठो पराजय बिहोर्नु पर्यो। एमाले भित्र चाहिँ पार्टीमा पुनर्गठनको कुरा उठिरहेको छ होइन?
हजुर हजुर।
तपाईँहरू जस्ता युवाहरू एमालेमा अहिले पनि दौडधुपका साथ लाग्नु भइरहेछ। एमालेमा अब के गर्नु पर्ला जस्तो चाहिँ तपाईँलाई लाग्छ? हुनु त एमालेमा के पुगेन, के थप्नु पर्ला अथवा के घटाउनु पर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
समग्रतामा
किनभने कतिपयले के भनेछन् भने अब यी पुरानो पार्टी सकिए, यिनको काम छैन पनि भनिरहेको सन्दर्भमा तपाईँको पार्टीमा चाहिँ के गर्दा पार्टी उठ्ने सम्भावना चाहिँ कसरी देख्नुहुन्छ?
पहिलो कुरा त पुराना जति सबै सिद्धिने हो भन्ने त अब संसारै होइन, फरक कुरा हुन्छ। त्यसो हुँदा पुराना भन्दैमा सबै चिज सिद्धिँदैनन्। लामो इतिहास छ, लामो लोकतान्त्रिक आन्दोलनबाट आएका पार्टीहरू हुन्। पक्कै पनि तपाईँले भने जस्तो एमाले भित्र अहिले नयाँ पार्टी, अब पुनर्गठनको कुरा, नयाँ यात्राको कुरा कसरी सुरु गर्ने भन्ने चर्चा र बहस चलिरहेको छ।
पुनर्गठनको कुरा उठिरहेछ।
एमाले देशव्यापी रूपमा अहिले छलफलमा पनि छ, तपाईँले सामाजिक सञ्जालका माध्यमबाट थाहा पाइराख्नु भएको छ। र विशेष गरी युवाहरूका तर्फबाट एमालेलाई पुनर्जागरण, पुनर्ताजगी गरेर नयाँ एमाले बनाउने भन्ने अभियान छ। र यसमा देशव्यापी रूपमा अहिले छलफल हुँदै गर्दा विशेष गरी पार्टीको केन्द्रीय कमिटी, पार्टीको सचिवालय लगायतका पार्टीका प्लेटफर्महरूमा पनि व्यापक रूपमा छलफल भइरहेको छ। र अब पार्टीलाई नयाँ तरिकाबाट, नयाँ सिराबाट र नयाँ नेतृत्वसहित अघि बढाउने सन्दर्भमा एमाले अहिले छलफलमा छ। अब कतिपय सन्दर्भमा आए जस्तो पार्टीका अध्यक्ष केपी ओलीलाई हटाएर नयाँ बनाउने हो कि होइन, आजै तुरुन्तै हटाइदिएर अर्को बनाउने, अथवा पार्टीलाई चाहिँ एकैचोटि तल स्वाङ नेङमाङसम्मको नेतृत्वमा ल्याएर नयाँ गठन गर्नुपर्छ भन्ने यी तमाम तिरका कुरा आइरहेका छन्।
त्यो चर्चा अलिक बढी चलिरहेछ।
तर योभन्दा पनि यो एमाले, नेकपा एमाले लोकतान्त्रिक विधि अन्तर्गत चलेको पार्टी हो र लोकतान्त्रिक विधिका माध्यमबाट, छलफलबाट, बहसबाट, मिटिङ बैठकहरू गरेर पार्टीको केन्द्रीय कमिटी, सचिवालय, स्थायी कमिटी, त्यस पछाडि हाम्रा तलका जिल्ला कमिटीहरू समेत यी सबैको व्यापक सहभागिताबाट, छलफलबाट हामी स्थानीय चुनावभन्दा अगाडि नै नेकपा एमाले एउटा पुनर्जागरणको अभियान, नयाँ अभियान, नयाँ कार्यक्रमसहित फेरि पुनर्जागरण गर्नेछ र नयाँ विधि, नयाँ नेतृत्व सहित आउनेछ।
जस्तो नि मलाई लागेको जिज्ञासा, तपाईँले भनिदिँदा केही फरक पर्दैन होला जस्तो लाग्छ। चर्चा भएको कुरालाई त हामीले पनि चर्चा गर्न त पायौँ नि त होइन, आधिकारिकता त छैन, तर पनि एमालेमा अहिले केपी ओलीको कारणले यो अवस्था भयो, एक थरी कतिपय नेताहरूको पनि भनाइ आधिकारिक छैन, तर चर्चामा आएकालाई हामीले चर्चा गर्न खोजेका हौँ।
पाइयो पाइयो।
र केपी ओलीलाई हटाउनुपर्छ अथवा अध्यक्षबाट केपी ओलीलाई हटाउनुपर्छ भन्ने पनि आइरहेछ चर्चा। यो चर्चामा तपाईँलाई के लाग्छ कि एमालेमा केपी ओली हट्दैमा अथवा अध्यक्ष छोडिदिँदैमा, केपी ओली अब म अभिभावक हुँ भन्दैमा एमाले फेरि पुनर्गठित हुने हो या केपी ओली सहितको एमालेलाई पुनर्गठित गर्ने हो?
तपाईँले दुईटा कुरा भन्नुभयो। एउटा कुरा चाहिँ अहिले केपी ओलीलाई हटाएपछि एमाले सर्लक्कै सप्रिन्छ कि सप्रिँदैन भन्ने कुरा हो, होइन?
अनि कतिपय चर्चा त्यो पनि आइरहेको हो।
चर्चा छ सामाजिक सञ्जालमा पनि। यसो हेर्दा साथीभाइकै, हाम्रै पार्टीभित्रका थुप्रै साथीहरूले केपी ओलीले हटाएपछि पार्टी सप्रिन्छ, केपी ओलीको कारण सिद्धिएको हो भन्ने हो।
हो।
पहिलो कुरा त नेकपा एमाले सामूहिक निर्णय पद्धतिमा चलेको पार्टी हो। केही कुराहरू पछिल्लो समय सामूहिक कुराहरू अलि भएनन् कि भन्ने कुरा नै हो र यो पार्टी लोकतान्त्रिक पार्टी हो भन्ने कुरा अघि पनि मैले राखिसकेँ। र अहिले तुरुन्तै केपी ओलीलाई हटाएर अर्को नेतृत्व स्थापित गर्ने बित्तिकै यो पार्टीको आम संरचना, आम पार्टीका कार्यकर्ताहरूले तलसम्म फर्मेसन नगरीसम्म यो सुध्रिँदैन। किनभने एकजना व्यक्तिको कारण मात्रै सारा देशभरि एमाले हारेको कारण होइन, अलिकति बढी के अध्यक्षज्यूको कारण होला, अलि बढी होला, अलि बढी नैतिक जिम्मेवारी होला, तर केपी ओलीका कारणले मात्रै सारा देशभरि हामीले चुनाव हारे हो त?
अलिक बढी नैतिक जिम्मेवारी लिनु पर्यो, राजनीतिक जिम्मेवारी।
हाम्रा गतिविधि तल समाजमा, टोलमा, वडामा ठिक छन् कि छैनन्?
त्यही त, केपी ओली भनेको एउटा के एमाले भनेको एकजना केपी ओली मात्रै त होइन होला नि त भन्ने पनि कुरा।
होइन मात्रै त होइन नि त। म अहिले नेकपा एमालेको जिल्ला कमिटी सदस्य भएर काम गरिरहेको म दुर्गा धमलाको, मेरो समाजमा मलाई समाजका मान्छेहरूले हेर्ने दृष्टिकोण कस्तो छ होइन, म प्रति मानिसहरूले के भनिरहेका छन्, अथवा म के गरिरहेको छु समाजका लागि भन्ने कुरा हेर्नु पर्ला नि त पहिले आफूतिर फर्केर।
हो।
एकजनालाई दोष लगाउने कुरा, सारा दोष एकजनालाई मात्रै थुपार्ने कुरा चाहिँ व्यक्तिगत रूपमा म चाहिँ स्वीकार गर्दिनँ। त्यसो हुँदा
किनभने हिजो त्यही एमालेमा एउटा टोल कमिटीको टोल सम्मेलन अथवा वडा सम्मेलनमा पनि केपी ओलीको फोटो राखेर केपी बा भन्ने एमाले यति छिटै चुनाव त अरूले पनि त हारेका छन्, हार्ने बित्तिकै केपी ओली फेर्ने बित्तिकै एमाले सर्लक्कै फेरिने त होइन होला नि त भन्ने पनि कुरा छ कि।
छन्। हो, त्यसो हुँदा मैले समग्रमा भन्न खोजेको कुरा के भने एकजना केपी ओलीलाई मात्रै दोष लगाएर एमाले मुक्त हुन सक्दैन। एमालेलाई मेरो व्यक्तिगत विचारमा एमालेलाई समग्र रूपमा रिफर्म गर्नुपर्छ। यसमा जिल्ला कमिटी छ, यसमा वडा कमिटी छ, पालिका कमिटी छ र माथिका संरचनाहरू छन्। यी संरचनाहरूमा व्यापक परिवर्तन गर्नुपर्छ, नयाँ नेतृत्व स्थापना गर्नुपर्छ र पार्टीले नयाँ आजको समय अनुसार, आजको समयको माग अनुसार थुप्रै संरचनाहरूमा परिवर्तन गर्नुपर्छ, लिडरसिपमा परिवर्तन गर्नुपर्छ र नयाँ प्रविधिलाई भित्राउनुपर्छ। उम्मेदवारी छनौटका सन्दर्भमा हामी जुन पुरानो विधि र ढाँचाबाट चलिरहेका छौँ यसलाई परिवर्तन गर्नुपर्छ। समाजमा आज हामीले टोलमा, वार्डमा जसरी काम गरिरहेका छौँ त्यो परिवर्तन गर्नुपर्छ। आज हाम्रा जनप्रतिनिधिहरू जो स्थानीय तहमा निर्वाचन भएर जानुभएको छ, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँले के गरिराख्नु भएको छ त्यसको
भनेको एमालेमा नेतृत्व र शैली दुईटै परिवर्तन गर्नुपर्छ।
दुईटै परिवर्तन गर्नुपर्छ। किनभने समयको मागले अब यो गर्नुपर्छ। तर यो गर्दै गर्दा आज बालक फेसबुकमा स्ट्याटस लेखेर केपी ओली हटाइदिने, फल्नु हटाइदिने भन्ने कुरा, यो कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कार्यकर्ताको हिसाबले मान्न सकिँदैन। त्यसकारण यसलाई विधि छलफलबाटै टुङ्ग्याउनुपर्छ र यो टुङ्ग्याउने क्रममा आम कार्यकर्ताहरूको भेलाबाट, आम प्रतिनिधिहरूको सहभागिताबाट केपी ओली हटाउने हो कि या राख्ने हो, अथवा केपी ओलीले आफै अर्को नेतृत्व हस्तान्तरण गरेर उहाँले म संरक्षकको रूपमा बस्छु भन्न पनि सक्नुहुन्छ। तर यसलाई विधि र प्रक्रिया अन्तर्गत जानुपर्छ, तर पुनर्संरचना चाहिँ गर्नुपर्छ। यदि पुनर्संरचना गरिएन भने चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै फेरि अप्ठ्यारो स्थितिमा पुगिन सकिन्छ।
अब नि मैले तपाईँलाई अन्तिममा एउटा जिज्ञासा राखेँ। अहिले एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, अरू पनि पार्टी, रासपा बाहेकका पार्टी संसदीय हिसाबले कमजोर देखिएका छन् होइन, प्रतिनिधित्व गर्ने हिसाबले। तपाईँको आफ्नै अनुभवमा चाहिँ हिजो पार्टी सरकारमा कतै न कतैबाट भइरहँदा, केपी ओली नै प्रधानमन्त्री भइरहँदा एमाले भित्र जुन कार्यकर्ताहरूको एउटा भिड देखिन्थ्यो, म पनि एमाले, सही पनि एमाले, तै पनि एमाले भने जस्तो जता पनि केपी बा केपी बा भनेर सुनिन्थ्यो। अहिलेको यो कमजोर परिस्थिति, सङ्गठनको नभनौँ संसदीय रूपले कमजोर भएका बेलामा चाहिँ एमाले भित्र त्यो भिड अथवा म पनि एमाले त पनि एमाले भन्नेहरू चाहिँ कति चाहिँ एमाले जस्तो देखिँदो रहेछ? भनेको शक्ति, पार्टी शक्तिमा हुँदा, त्यो शक्तिमा रहँदा र नरहँदाकोमा चाहिँ तपाईँको अनुभव चाहिँ के छ भन्नु त?
तपाईँले जसरी प्रश्न सोधिराख्नु भएको छ उत्तर त्यहीँ छ भन्ने लाग्छ मलाई। शक्तिमा हुँदा अलिकति बढी भिडभाड हुने, हाइहल्ला हुने, भेटघाट हुने,
होइन, कार्यकर्ता पनि म चाहिँ एकदम इस्पाते हुँ, म चाहिँ पुरै विचारधारामै अडान राख्ने हुँ भन्ने टाइपका पनि भेटिन्थे नि त।
अब अहिले सायद ती चाहिँ मान्छे गुगलमै खोजे मात्रै नभए भेटिँदैनन् होला। गाउँमा इमान्दार कार्यकर्ताहरू, पार्टीमा इमान्दार कार्यकर्ताहरू जो लामो समय काम गरिराख्नु भएको छ ती एमालेमै काम गरिराख्नु भएको छ, ती भेटघाटमै हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ।
भनेको हिजो अवसरको खोजीमा आउनेहरू अहिले छैन,
जो मान्छे स्वार्थका लागि अवसरको खोजीमा आउनेहरू चाहिँ एमाले भित्र मात्रै होइन, यो सबै पार्टीमा यो उत्तिकै लागु हुने हो।
अरू पार्टीमै पनि भने मैले तर
आज बालेन प्रधानमन्त्री हुनुहुन्छ, राजसभाभित्र आज त्यही चलिरहेको छ। हिजो एमाले शक्तिमा हुँदा त्यही चलिरहेको थियो, काङ्ग्रेस हुँदा त्यही चल्ने परम्परा। एउटा स्वार्थी अलिकति समूह त जहिले पनि यो चाहिँ देखिन्छ नै। अब यो समाजको, आम समाजको यो चाहिँ एउटा नियमै जस्तो पनि होला। अब शक्तिमा हुँदा अलि पावरफुल हुँदा गाउँमै पनि
अनि यो बेलामा चाहिँ कङ्क्रिट एमाले देखिन थाले होला नि त एमाले भित्र पनि, होइन?
अब यो आन्दोलनले अहिलेको यो चुनावी प्रक्रियालाई एउटा आन्दोलन मान्ने हो भने यसले एमाले काङ्ग्रेसहरूभित्र अथवा पुराना पार्टीहरूभित्र पनि अलिक शुद्धिकरण ल्याउँछ कि जस्तो मलाई लागिरहेछ।
हो
किनभने केही स्वार्थी समूहहरू त पक्कै पनि बाहिरिन्छ, किनभने
हो, किन अब केही पनि छैन भन्ने बुझेपछि किन बस्नु?
शक्ति नभएपछि ती आउँदैनन्। तर कस्तो हुन्छ भने कार्यकर्ताको सही पहिचान चाहिँ यो बेला सङ्कटका बेला हुन्छ। जतिखेर पार्टी सङ्कटमा छ, जतिखेर पार्टी अप्ठ्यारोमा छ, यो बेला टाढिनेहरू, यो बेला समाजमा नबोल्नेहरू, देखेर पनि नदेखे जस्तो गर्नेहरू र अन्यायलाई पनि अन्याय हो भन्न नसक्नेहरू चाहिँ ती एमाले पनि होइनन् र कुनै पनि पार्टीका कार्यकर्ता हुन् भने, सदस्यता लिएका छन् भने ती होइनन्। किनभने ती बोल्नै सक्दैनन्, अन्यायका विरुद्ध बोल्न सक्दैनन् भने कामका भएनन्।
ती नामका होलान्, कामका भएनन्।
र त्यस्ता पनि केही केही थोरै मान्छेहरू त्यस्ता पनि देखिन्छन् र तिनले भोलि पार्टीको नेतृत्व पनि गर्नु हुँदैन र पार्टीलाई भोलि कुनै पनि समस्या पर्दा तिनले सहयोग गर्दैनन् भन्ने कुरा देखिन्छ। अब लोकतान्त्रिक पार्टीका हिसाबले एमाले काङ्ग्रेसहरू आज समाजमा जे भइरहेको छ बिस्तारै अब तिनले लय समात्लान्, बोल्लान् होइन, किनभने यो लोकतान्त्रिक विधिलाई तलमाथि गर्न सकिँदैन होइन, लोकतान्त्रिक मूल्य मान्यतालाई
असली कार्यकर्ताको पहिचान हुने पनि एउटा समय हो नि, होइन?
यो समयमा असली कार्यकर्ताको पहिचान हुन्छ। अब जतिखेर केपी ओली शक्तिमा हुनुहुन्थ्यो, केपी ओली निकै शक्तिका बेला हामी केपी ओलीका केही गतिविधिहरूलाई विरोध गरिरहेका थियौँ, तपाईँले गलत गर्नुभयो भन्दै थियौँ।
हो, त्यो हो नि त कार्यकर्ता त।
तर आज केपी ओली हिजो जेनजी आन्दोलनपछि केपी ओलीका सन्दर्भमा हामी लगायतका केही मान्छेहरू सशक्त रूपमा केपी ओलीको बचाउ पनि गऱ्यौँ। किन बचाउ गऱ्यौँ भने जतिखेर केपी ओलीलाई अप्ठ्यारो परेको थियो, नेकपा एमाले अप्ठ्यारोमा थियो, त्यतिखेर हाम्रो नेतृत्वको बचाउ गर्नु हाम्रो कर्तव्य हो होइन, सङ्कटको बेला।
सङ्कटको बेलामा
तर जतिखेर केपी ओली शक्तिमा हुनुहुन्थ्यो त्यतिखेर हामी केपी ओलीको विरोध गरिरहेका थियौँ र हामीलाई केपी ओली नजिक भएका मान्छेहरू हामी आलोचना गर्थ्यौँ।
खबरदारी भनौँ न, विरोध भन्दा पनि खबरदारी गरिरहेका थियौँ।
तर आलोचनालाई त यिनीहरूले बुझ्ने मान्छेहरूले, केही मान्छेहरूले त्यो समूहमा जो तपाईँले अघि भन्नुभयो स्वार्थी समूह, ती मान्छेहरूले त हामीलाई विरोधी सम्झिन्थे होइन। ती मान्छेहरू आज नेकपा एमालेको दायाँ बायाँ कहीँ देखिँदैनन्, समाजमा कहाँ छन् थाहा छैन। तर हामी एमालेको कार्यकर्ता हौँ र आज पनि समाजमा छौँ, समाजमा बसेर काम गरिरहेका छौँ। तर जतिखेर पार्टीलाई अप्ठ्यारो पर्छ, सङ्गठनलाई अप्ठ्यारो पर्छ र हाम्रा नेताहरूमाथि अप्ठ्यारो पर्छ, त्यतिखेर हामी अडिग छौँ र उभिन्छौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।